हेलो एभ्रिवान, नमस्ते नि सेवा र सबैजनालाई हजुरहरू सबैजनालाई नेङमाङको भान्साघरमा आज स्वागत गर्दछु। सो नानीहरू चाहिँ सिम्पल नुडल खाएर वाक्क दिक्क भएको हुनाले आज चाहिँ बजारबाट मैले यो छिजी लिएर आएको छु। सो let's see यो चाहिँ कस्तो हुन्छ है। अनि हजुरहरू सबैलाई थाहा भएको विषय हो, युजली म चाहिँ घरमा केही चिज बनाउँदा घरमा जे जे उपलब्ध छ त्यही सामानहरू लगाएर चाहिँ बनाउने गर्दछु। ओके, सो अहिले भने मैले यहाँनिर छिजीलाई चाहिँ बोइल्ड वाटरमा हालेर मजाले पकाइरहेको छु। यो छिजी पाकिन्जेल चाहिँ मैले अघि राखेको सरसामग्रीहरू ससाना गरेर काटेर तयार गर्नेछु। ओके, अहिले भने छिजीमा हाल्ने सम्पूर्ण सामग्रीहरू, इन्ग्रिडियन्ट्सहरू मैले रेडी गरिसकेको छु। सो यसलाई अलिकति स्पाइसी बनाउनुको निम्ति चाहिँ मैले आज सेजवान सस पनि लिएको छु, यो पनि हाल्नेछु। अनि भिडियो चाहिँ तपाईँहरूले अन्तसम्म हेरिदिनु होला। सो आजको यो छिजी चाहिँ कसरी म तयार गर्नेछु भनेर। अहिले भने यी सब्जीहरू सबै नै राम्रोसँगले पाकिसकेका छन्। अब भने म अघि बोइल्ड गरेर राखेको छिजी यसमा हाल्नेछु अनि बिस्तारैसँग यसलाई पकाउँदै लानेछु। ओके, सो अहिले भने नेङमाङको भान्साघरको प्रस्तुतिमा यो छिजी तयार भइसकेको छ। यो अलिकति स्पाइसी छ अनि धेरै नै स्वादिष्ट छ। हजुरहरूलाई आजको यो नेङमाङको भान्साघरको प्रस्तुति के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया मेरो कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। अनि यदि तपाईँहरू मेरो फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने मेरो फेसबुक पेजलाई लाइक गरेर अनि फलो गरेर मलाई सपोर्ट गर्न सक्नुहुनेछ। अनि thank you very much, अहिलेसम्म तपाईँहरूले मेरो भिडियो हेरेर बसिदिनु भयो। हजुरहरूको शुभ दिनको प्रार्थना गर्दछु। अनि फेरि यस्तै नयाँ प्रस्तुतिहरू लिएर हजुरहरूको समक्ष म आउने नै छु। अनि हजुरहरूले आफ्नो प्रतिक्रिया चाहिँ जरुर राखिदिनु होला ताकि मलाई अझै नै नयाँ भिडियोहरू बनाउने ऊर्जा मिलिरहोस्। Thank you, take care and bye bye.